भनेको रकम के भयो? राखिदिनु भयो? हस् सर, thank you sir. पूजा, तिम्रो मोबाइल हेर्दा पैसा आयो कि आएन?
आइसक्यो।
3 लाख रुपियाँ आयो होइन? त्यो 3 लाखले स्कुटी किन्ने, आफूलाई चाहिने सामान किन्ने। अहिले म गएँ, अफिसमा धेरै काम छ।
ल हेर, आउन पाएको छैन, जानै आतुरी। बस्नुहोस् न, म भर्खरै नास्ता बनाइहाल्छु नि।
अहिले मलाई अबेला भएको छ, म उतै गएर खान्छु। अहिले म गएँ।
नास्ता त खाएर जानुहोस्, बस्नुहोस् न।
होइन, म उतै खान्छु, अबेला भइसक्यो, म गएँ।
कस्तो होला, नास्ता पनि नखाइकन जानुभयो। हेलो हेलो बुढा, रात परिसक्यो, कतिखेर आउनुहुन्छ र तपाईँ?
सरी, आज अफिसमा धेरै काम छ, आज म आउँदिनँ है घर। खाना खाएर सुत।
आउँदैन? अझ खाना खाएर सुत अरे? त्यो के भन्नुभएको तपाईँले? योभन्दा पहिला त कहिले पनि यसरी बाहिर बस्नु भएको थिएन। झन् हजुरसँग आज कति धेरै कुरा गर्नु मन थियो।
कुरा त भोलि घर आएपछि पनि गरौँला नि। राख फोन, म राखेँ ल।
एकछिन मेरो कुरा त सुन्नुहोस् न। ए अझ मेरो फोन काट्ने, फेरि गर्छु। आइसक्नुभयो तपाईँ? रातभरि काम गरेर थाक्नुभयो होला। ल बस्दै गर्नुहोस्, म नास्ता लिएर आउँछु।
पर्दैन, म नास्ता गरेरै आएको।
ए अब नास्ता पनि बाहिरदेखि खाएर आउनुपर्छ। होइन, के भएको र तपाईँले आज भोलि? न त खाना खानुहुन्छ न त नास्ता गर्न मान्नुहुन्छ। गर्दा गर्दै राति सुत्न पनि आउन छोड्नुभयो। गर्न खोजेको चाहिँ के हो र तपाईँ?
किन भन्दा यो लौ पैसा, यो ब्याग लैजाऊ, 2 लाख रुपियाँ छ, तिमीले सपिङ गर। त्यसैको लागि काम गरिरहेको छु। पैसा कमाउनको लागि काम त गर्नु पर्यो, तिम्रो इच्छा पुरा गर्नु पर्यो नि मैले, होइन र? जाऊ, यो पैसा राखेर आऊ, ब्याग ल्याऊ। ल म अहिले अफिस गएँ, मेरो एकदम धेरै काम छ।
ल हेर्नु फेरि आउन पाएको छैन, जानै आतुरी। एकछिन बस्नुहोस् न, तपाईँसँग सानो काम छ।
मलाई आज हतार छ, म साँझ आएर कुरा गर्छु नि, म अहिले गएँ।
तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? म तपाईँको जति नजिक आउन खोज्छु त्यति नै किन इग्नोर गर्नुहुन्छ?
त्यस्तो केही होइन।
अनि यो कपडा किन पट्टाउन लगाएको? कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म एक हप्ताको लागि अफिसको कामले काठमाडौँ गएको छु।
काठमाडौँ? सुन्नुहोस् न, मलाई हजुरसँग केही कुरा गर्नु छ।
अहिले मलाई फुर्सद छैन, उताबाट आएपछि कुरा गरौँला। म गएँ।
मेरो कुरा सुन्नुहोस् न, कुरा त सुन्नुहोस्।
उताबाट आएपछि कुरा गरौँ।
हजुरसँग केही कुरा गर्नु छ कि?
उताबाट आएपछि कुरा गरौँ।
ए सुन्नु न। हेलो आमा।
छोरी सन्चै छौ? अनि ज्वाइँ सन्चै हुनुहुन्छ? छोरी।
हजुर आमा।
के भयो, किन नबोलेके? सबै ठिक त छ?
के होइन आमा, सब ठिक छ। उता घर परिवार सबैले आरामै छ।
अँ छोरी, हामी सबै सन्चै छौँ यहाँ। तिमी टाढा छौ, तिम्रो चिन्ता लाग्छ। तिमी सन्चै आरामै रहेछौ, खुसी लाग्यो मलाई।
मेरो चिन्ता नलिनुहोस् न मम्मी, यता सबै ठिक छ। हजुर आफ्नो ख्याल राख्नुहोस्। आज हजुरको ज्वाइँ काठमाडौँदेखि आउँदै हुनुहुन्छ, त्यही भएर म उहाँको लागि खाना बनाउन जान लाग्छु। अहिलेलाई राखेँ ल मम्मी।
हस् छोरी, आफ्नो ख्याल राख्नु।
किन रोएको? के भयो तिमीलाई?
अझ के भयो रे? तपाईँले मलाई के गर्न खोज्नु भएको? मलाई किन यसरी टेन्सन दिनुहुन्छ? जति नजिक खोजे त्यति किन इग्नोर गर्नुहुन्छ? किन मलाई सधैँ टेन्सन दिनुहुन्छ? किन सधैँ इग्नोर गर्नुहुन्छ?
टेन्सन? हेर पूजा, तिम्रो फरमाइस पुरा गर्नलाई मलाई दिन रात त काम गर्नु पर्यो नि। आधा त पुरा गरिदिइसकेको छु तिम्रो फरमाइस, अब अलिकति बाँकी छ, त्यो पनि पुरा गरिदिन्छु, टेन्सन नलिक।
चाहिँदैन मलाई पैसा चाहिँदैन, मलाई हजुरको साथ चाहियो र हजुरको माया र समय। जतिखेर भेट्नुहुन्छ खालि पैसा मात्रै दिइराख्नुहुन्छ।
त्यो दिन बिर्स्यौ तिमीले के चुनेको थियौ? लौ यो कागज।
ए ल, म एकछिनमा बोल्छु है, एकछिनमा कुरा गर्छु है, राखेँ है, बाई।
पूजा, जाऊ बजारतिर, आज तिमीलाई मनपर्ने पानीपुरी खुवाउँछु।
खान्नमा पानीपुरी, जहिले त्यही पानीपुरी पानीपुरी, त्यही बजार त्यही पानीपुरी। तपाईँ एक्लै जानुहोस्, खान्नमा पानीपुरी।
होइन, यसमा के खराबी छ र? मैले पानीपुरी खान जानु पो भनेको र।
अँ, खराबी छैन के? मेरो साथीहरूको बुढाहरू ठुल्ठुलो होटलमा जान्छन्, चाउमिन मोमो पिज्जा मिठो मिठो खानेकुरा खान्छन्। आफू भने सधैँ त्यही बजार त्यही पानीपुरी। जानुहोस् तपाईँ एक्लै, खान्नमा पानीपुरी।
मेरो जति कमाइ छ त्यही हैसियतले खर्च गर्छु। तिमीलाई बस्नमा खाना दिएकै छु र साथमा माया पनि त दिएको छु।
माया माया मात्र होइन बुढा, आफ्नो इच्छा र पुरा गर्नको लागि पैसा चाहिन्छ, पैसा। मेरो साथीहरूको बुढाहरूले आफ्नो स्वास्नीको इच्छा चाहना पुरा गर्नको लागि गाडी घोडा गरगहना हरेक चिजले भरिपूर्ण गरेको छन्। आफ्नो भने स्कुटी त के एउटा साइकल पनि नसिब छैन, जता जान परे पनि हिँड्दै जानुपर्छ। अनि खानामा जहिले पनि त्यही पानीपुरी त्यही पानीपुरी। मेरो त भाग्य नै फुटेछ तपाईँसँग बिहा गरेर।
पूजा, मैले तिमीलाई खुसी गराउने प्रयास गरेकै थिएँ, तर आज तिम्रो कुरा सुन्दा मलाई एकदम नराम्रो लाग्यो। तिमी आफै भन, तिमीलाई पैसा चाहिन्छ कि मेरो माया चाहिन्छ?
माया अचार हालिदियो र जिउनको लागि पैसा चाहिन्छ, पैसा, बुझ्नुभयो?
ल ल, त्यसो भए के के फरमाइस छ लेखेर देऊ, म पुरा गरिदिन्छु।
फरमाइस यसमा लेखेको मेरो सबै चाहना पुरा गर्नुहोस्।
तिम्रो आधा फरमाइस त पुरा गरिदिइसकेको छु, अब आधा अलिकति बाँकी छ, त्यो पनि म पुरा गरिदिन्छु, चिन्ता नलेऊ।
मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु। मलाई पैसा होइन, हजुरको माया चाहियो।
म तिमीसँग रिसाएको होइन, तिम्रो बोल्ने तरिका मलाई मन नपरेको मात्र। पैसा आवश्यक हो, तर मायाभन्दा ठुलो त होइन नि।
सरी, अबदेखि म यस्तो कहिले पनि गर्दिनँ। म मेरो साथीहरूको लयमा आएर मेरो मन बदलेको मात्रै हो। त्यसपछि हजुरलाई धेरै डिमान्ड राखेर म हजुरलाई दुःख दिन पुगेछु। अबदेखि म हजुरलाई दुःख दिन्न। अबदेखि मलाई हजुरले जसरी राख्न चाहनुहुन्छ त्यसरी नै बस्न तयार छु। म त्यसैमा रमाउन चाहन्छु। मलाई पैसा होइन, हजुरको साथ र माया चाहिएको। I love you.
आजको खुसीमा कफी सप।